गाडी हेर्छ साँगुरो बाटोको कारण यस्तो यस्तो झेल्नु पर्यो। उताबाट ट्रक आएर यताबाट स्कर्पियो जुध्यो। अब यहाँनिर यो नहटाएसम्म गरेको घटना। यस्तो साँगुरो बाटोमा हेर्नु त। अब यहाँ जाम भयो मेन बाटोमा, यो पुल साँगुरो पुलमा।
एम्बुलेन्स थियो कि अगाडि, मैले एम्बुलेन्समा लाइट हाने नहाने होइन, अब उकालोमा दिनु होइन, बिचमा लाइट हान्नु एम्बुलेन्स अब रोकेन, जबरजस्ती छिराएको।
यो चाहिँ डन्डा चोरमारा, यो चाहिँ चोरमाराको ठ्याक्कै त्यहाँ पुलमा चाहिँ एकदम साँगुरो छ, त्यसकारण यहाँ चाहिँ जाम लागेको छ। अब यो गाडी क्रस गराउँदैछ अथवा यहाँ के भएको छ हेरौँ है त। ए गाडी छिर्न नसकेपछि त्यस्तो भएको। यहाँ पनि बिजोग हो। ल हेर्नुहोस् यहाँ दुईवटा गाडी फस्यो। ल हेर्नुहोस् त, यो गाडी हेर्छ साँगुरो बाटोको कारण यस्तो यस्तो झेल्नु पर्यो। उताबाट ट्रक आएर यताबाट स्कर्पियो जुध्यो। अब यहाँनिर यो नहटाएसम्म गरेको घटना। यस्तो साँगुरो बाटोमा हेर्नु त। अब यहाँ जाम भयो मेन बाटोमा, यो पुल साँगुरो पुलमा।
एम्बुलेन्स थियो कि अगाडि, मैले एम्बुलेन्समा लाइट हाने नहाने होइन, अब उकालोमा दिनु होइन, बिचमा लाइट हान्नु एम्बुलेन्स अब रोकेन, जबरजस्ती छिराएको।
अब यहाँ चाहिँ यसलाई मिलाउने, यो चाहिँ चोरमाराको ठ्याक्कै पुल, यो चोरमारा बजार यतापट्टि चाहिँ यहाँनिर ठ्याक्कै यो पुल पूर्व साइडमा थोरै गाडी चाहिँ त्यसरी हानेपछि
बिस्तारै बिस्तारै निकाल्छ।
हट्नु दिदी, हो दिदी, त्यो गाह्रो भयो। पुलैमा गएर होइन ठोकिएको रहेछ दुइटै ट्रक र स्कर्पियो। अनि त्यहाँनिर साँगुरो बाटोको कारणले हो नि त पुल चाहिँ साह्रै साँगुरो छ, यहाँ यति जाम लागिसकेको रहेछ यो। अब त्यो के छ भनेर चाहिँ त्यति नै हो त्यहाँ चाहिँ देखिएको खास कारण चाहिँ, जाम लाग्नु कारण चाहिँ त्यो रहेछ। यो चाहिँ चोरमारा। अब म यता अगाडि निस्किसकेँ। चोरमाराको अब पश्चिम साइडमा चाहिँ कस्तो छ त है अवस्था, त्यो पनि म देखाउँछु। खासमा यो सडकको निर्माण हुँदैछ, पुल बन्दैछ, साँगुरो पुल छ होइन। अब दुवै साइडबाट दुवै गाडी एकैचोटि आउन खोजेर त्यो भएको खासमा होइन। खासमा त्यहाँ चाहिँ एकदम स्लोमा आइरहेको हुनसक्छ, त्यहाँ त त्यति फास्ट अथवा त्यति गतिमा त आउनु नपर्ने हो, त्यही पनि त्यहाँ आएर जुध्यो। यो चाहिँ गिरुबारी पुल र यहाँ पनि नयाँ पुल चाहिँ बन्दैछ, नयाँ पुलको लागि चाहिँ काम हुँदैछ। अब माथिबाट चाहिँ बिम हाल्ने काम चाहिँ बाँकी रहेछ।
चोरमाराको पश्चिम साइडतिर छु यति बेला र पश्चिम साइडतिरको अवस्था के छ त आजको भिडियोमा देख्न सक्नुहुन्छ। म चाहिँ अब यताको छु। चोरमाराको यो पश्चिम साइड र पहरा छ, त्यो पहराको कटान गर्ने काम हुँदैछ। धेरै मात्रामा चाहिँ कटान भइसकेको छ। त्यहाँनिर अलिकति मोडमा गाह्रो छ। यस माटी हुन्छ भने त सडकै बन्छ। अब यो साइडमा अहिलेको अवस्था कस्तो छ त यो पनि म देखाउँदैछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। काम त यो साइडमा पनि धमाधम हुँदैछ। यो चोरमाराको पश्चिम साइड हो यो। यसरी यहाँ चाहिँ काम हुँदै होइन, यहाँ जोत्ने समाउने मिलाउने काम हुँदैछ।
आउन चाहिँ आइयो र यहाँ पनि बन्दैछ यसरी तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ चोरमारा, यो चाहिँ खास गरी यो चाहिँ चोरमाराको पश्चिम साइड, चोरमाराको पश्चिम साइड। यहाँबाट अरुण खोलाको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। र यसरी तपाईँले यहाँनिर फिलिङको काम हुँदैछ, यो दृश्य देख्न सक्नुहुन्छ। र यो यसरी निर्माण हुँदैछ जुन दृश्य तपाईँले आज देख्न सक्नुहुन्छ। यो यसरी पश्चिम साइड हो, पश्चिम साइड हो, निर्माण हुँदैछ। यसरी बन्दैछ यो। यहाँनिर यो चाहिँ अब कङ्क्रिट बिछाउने काम हुँदैछ। यसरी ठिक छ गुरु? ल, यो चाहिँ अरुण खोलामा निर्माण हुँदै गरेको पिचको अवस्था हो। यो अरुण खोला, यो अरुण खोलाको पुलमा बन्दै गरेको पिच, बन्दै गरेको यो पुलमा हुँदैछ काम।
के झिलो हो यो।